हेलो गाइज, ल है त आज चाहिँ चिकन विङ्स बार्बेक्यू है त, barbecue chicken wings with string beans लिएर आएको छु। ल let's go है त। हेलो गाइज, ल आजको रेसिपी चाहिँ chicken wings with barbecue string beans है त। यो चाहिँ बार्बेक्यू टेस्टमा स्ट्रिङ बिन्ससँगको रेसिपी। Let's go. मैले चाहिँ यति विङ्स लिएको छु, एराउन्ड 10-12 पिस है, एराउन्ड 300 ग्राम जति चाहिँ ग्रिन स्ट्रिङ बिन्स है, बोडी हुन्छ। अनि दुईवटा टमाटरलाई ठुल्ठुलो यसरी काटेँ, एउटालाई 4 पिस, दुईवटालाई 8 पिस। अनि एराउन्ड 60-70 ग्राम चाहिँ जिन्जरलाई मैले स्लाइस यसरी मोटो स्लाइस काटेको छु र 6-7 पिस चाहिँ गार्लिक क्लोभ्सलाई थिचेर ल्याएको छु। अनि दुईवटा होल अनियन स्लाइस अनि 5 वटा चिली है। अनि यसको लागि युज हुँदैछ आज चाहिँ ओइस्टर सस है, ओइस्टर सस गार्लिकको फ्लेभरमा अनि बार्बेक्यू मेरिनेट सस है त। Let's go. फर्स्टमा चाहिँ हामीले अलिकति बेसार र नुनसँग यसलाई मिक्स गरेर फ्राइड गर्छौँ है, क्रिस्पी फ्राइड गर्ने है त पहिला। त गाइस फर्स्टमा चाहिँ यो मिक्स भइसक्यो सल्ट र टर्मरिकमा है, बेसारमा। ल अब हामी हाल्दैछौँ। गाइस विङ्स चाहिँ फ्राइड क्रिस्पी फ्राइड भइसक्यो है, पाकिसक्यो, रातो रातो पनि भइसक्यो, हेरौँ है। र गाइस त्यसपछि चाहिँ अब प्याज भुट्न थाल्ने सिधै है। चिकन विङ्सलाई फ्राइड गरेर निकालेपछि टक्क प्याजलाई भुटेर रातो रातो बनाउने। र गाइस अब लसुन हाल्ने, जिन्जर, अनि एकछिन यसलाई पनि रातो बनाउने। अनि कन्टिन्यू आफ्टर 2 मिनट जति पछि अनि खोर्सानी हाल्ने, अनि टमाटर जुन काटेर रेडी गरेको छ। अब यसलाई 2-3 मिनट यही प्रोसेसमा भुटेर पकाउने है मजाले। गाइस 3 मिनट पकाइसकेँ मैले, त्यसपछि यसको रूप यस्तो हुन्छ है। अब हामी यो बार्बेक्यू सस र गार्लिक ओइस्टर सस हाल्न जाँदैछौँ है त। Let's go guys. है यो चाहिँ गार्लिक ओइस्टर सस मैले 3 चम्चा हाल्दैछु, 3 टेबल स्पुन हो है, 3 टेबल स्पुन। अनि हामी फेरि हाल्दैछौँ बार्बेक्यू सस है, त्यो पनि 3 टेबल स्पुन ओइस्टर सस र बार्बेक्यू सस 3 टेबल स्पुन। मैले चाहिँ मेरिनेट नगरिकन यसरी डाइरेक्ट हालेर बनाउँदैछु है त। कन्टिन्युसली अब 1 टेबल स्पुन चिली हाल्दैछु मैले, अलिक भयो 1 टेबल स्पुनले दुईचोटि चिली फ्लेक्स पाउडर है। ससहरू हालिसकेपछि मजाले चलाउने। अब यसको रूप यस्तो हुँदैछ है। मेरो अडियन्सहरू लाइक गरौँ, सब्सक्राइब गरौँ, मन पराइदिउँ है, प्रयास गर्दैछु। अब जब यो मजाले उम्लिन थाल्छ, मजाले भइसकेपछि अब पालो आयो स्ट्रिङ बिन्सलाई हामी भन्छौँ नेपालीमा बोडी है त। टक्क बोडी हालौँ अनि मजाले चलाएर 2 मिनट जति यसलाई पकाउँ यसरी 2 मिनट जति पकाएर। ल गाइस 2 मिनट यो बोडी हालेर पकाएपछि अब लास्ट पालो रहेको छ चिकन विङ्स जुन हामीले फ्राइड गरेको छ त्यसलाई मिक्स गर्ने अनि मजाले यसलाई अब चलाउनु पर्यो है, ताकि ससहरू सबैतिर लागोस्, टेस्ट आओस् त्यसको, बार्बेक्यू ओइस्टरको सस फ्लेभर आओस् मासुमा है। र गाइस 2 मिनट पकाएपछि अब हामी लास्टमा एउटा एड गर्दैछौँ, थोरै एराउन्ड 100 ml पानी हाल्दैछौँ। ओके है, पानी हालेर अनि मजाले उमाल्ने ताकि यो मजाले यो ससहरू मिक्स होस्, मेल्ट होस्, सबैतिर टेस्ट जाओस्, मजाले पाकोस् भन्ने उसले हो। किनभने अब धेरै ड्राई भयो भने खानु सकिँदैन यो है। यो चाहिँ अलिकति जुसी टाइपको चिकन बन्नु पऱ्यो। अब जुसी भन्नाले अब फ्राइड हो एकदमै, तर खाँदा चाहिँ ग्रेभी टाइपको जस्तै भनौँ न एउटा, भनेर त्यही भएर पानी एड गर्ने कारण चाहिँ यसको अब यस्तो हुन्छ। यसलाई फुल फ्लेममा 3 मिनट पकाउने है। अब यसलाई 100 ml पानी एड गरेपछि 3 मिनट फुल फ्लेममा पकाउने। ल है गाइस, अब चाहिँ हाम्रो आजको बार्बिक्यू चिकन स्ट्रिङ्स है रेडी भइसक्यो है। अब चाहिँ यस्तो हुन्छ, यो मजाले पाकी पनि सक्यो है, juicy juicy tender tender gravy gravy टाइपको बार्बिक्यू विङ्स is ready. ल है त गाइस, हाम्रो फाइनली रेडी भएको छ है। यो चाहिँ मेरो नर्मल सिम्पल डेकोरेसन, एउटा यसो राम्रो देखाउनलाई यसो होइन, अलिकति सब्सक्राइबर के अरे होइन भ्युज बढिहाल्छ कि भनेर यसो ट्राई गरेको है। ल गाइस ट्राई गरौँ है त। ल thank you for watching guys, thank you, thank you.